कति चाहिएको पैसा, मसँग भएको पैसा यति हो। धेरै खर्च नगर्नु, विचार गरेर खर्च गर्नु, अलि फजुल खर्च नगर्नु चाहिँ।
हेर वर्षा, मलाई माफ गर, तँलाई साह्रै ज्यादती गर। तँलाई पढाइ रोक्नको लागि गाली गरेन कि, पिटिन कि, केसम्म गरेन तँलाई। तेरो किताब च्यात्दिए, कतिसम्म दुःख दिए तँलाई।
आमै नि साइकल, कस्तो साइकल लिएर आउनुपर्छ बाबाले?
हेर छोरी, तँलाई मैले दिन नसकेको खुसी आज तेरो प्रेरणा मिसले दिनुभएको छ। तँलाई स्कुलबाट आउन जान सजिलो होस् भनेर आज मिसले उपहार दिनुभएको छ। अनि सुन्न छोरी, तैँले छात्रवृत्तिमा नाम निकालेर तेरो मिस एकदम खुसी हुनुहुन्छ।
आहा, कति राम्रो सपना। कास मेरो जिन्दगी पनि सपना जस्तै हुन्थ्यो भने कति राम्रो हुन्थ्यो होला। मेरो बाबाले, मेरो आमाले, मेरो टिचरहरूले मलाई सपनामा जस्तै माया गर्नुहुन्थ्यो भने म कति अगाडि बढ्थ्यो होला। सपनामा जस्तै विद्यालयबाट मलाई छात्रवृत्ति प्रदान गरिदिएको भए मलाई कति सहज हुन्थ्यो होला। सायद यही कारणले मेरो बाउआमाले पनि मलाई सपोर्ट गरिदिनुहुन्थ्यो। कास सपनाको जस्तै मेरो जिन्दगी भएको भए त आहा, कति रमाइलो हुन्थ्यो। हे भगवान, सपनाको जस्तै जिन्दगी बनाइदिनु मेरो।
होइन, कहाँबाट आइस यति एका बिहानै? अनि मैले भनेको काम गरिस् त? हेर कान्छा, जिन्दगीभर मैले भने जस्तो केही गर्न सकेन। यही कुराले मेरो साह्रै मन खान्छ, साह्रै दुःख लाग्छ हेर। त्यही कारणले पनि होला आज मैले छोरी पढाउन पनि सकिरहेको छैन। सायद त्यति बेला राम्रोसँग म पनि पढेको भइदिए भए आज यी सब दुःखहरू भोग्नु पर्थेन होला। त पनि पढेन, म पनि पढाएको होइन। के गर्नु, जमानै त्यस्तै थियो। अब साथीहरूको लैलैमा लागेर अब पढ्न पनि पाइएन। हुन त अब जमानै त्यस्तै थियो। अब सबै पढ्ने बेला गाई गोठाला जाने, अनि के गर्नु।
त्यसै कारणले आज धेरै दुःख भोग्नु परेछ। हेर कान्छा, हेर कान्छा, अब घरको सबै जिम्मेदारी तेरो काँधमा छ। हेर, म त अब सहरतिर लाग्छु, यहाँ बसेर केही गर्न त सकेला जस्तो छैन। अब त्यो एउटा छोरीलाई पनि पढाउन सकेको छैन। अब साँझ बिहानको एक छाक खाना टार्नै गाह्रो छ। अब यहाँ बसेर केही होला जस्तो छैन। सुन कान्छा, म चाहिँ एकछिन मुखिया घरसम्म जान्छु, त चाहिँ घरै बस। तेरो भाउजूलाई पनि सन्चो छैन। अब तेरो भाउजूले सोधिहाल्यो भने मुखिया कहाँ गएछ भनेर भन्दैछ ल।
कता हो मिस एक्लै एक्लै?
तेरो मुर्दा लाज मान्दैन मिसलाई जिस्काउन पक्कलाई पक।
ओहो सीता, खै त तेरो साथी आज एक्लै हिँडिसिस् त?
म एक्लै हिँडौँ कि जोसँग पनि हिँडौँ, तँलाई के मतलब?
के सुन्नु पनि हुन्न तँलाई, ठुलो कुरा गर्छस् अझै।
छोड मलाई, ल बाटो छोड है, नत्र फेरि।
नत्र के के चाहँदैछिन् बचिस् र मैले तेरो के गर्थेँ? छोरै अलि।
के भयो, किन त्यो मुर्दाले साइकल फारेर गएको?
के हुनु नि मिस, सधैँ एक्लै देख्यो के सताउँछ त्यो मुर्दाले, हैरानै पारिसक्यो मलाई त।
टाढै बस है त्यो फटासँग। अघि मलाई पनि बाटोमा जिस्काउँदै थियो, अब मलाई त छोड्दैन, झन् तिमीलाई झन् के छोड्ला र। ल म लागेँ है त, ढिला भएको छ, राम्रोसँग जाऊ है। ल।
केटा मिसाएर मात्रै बची त्यो सीता, मिस नभएको भए जाने थिएँ मैले त्यसलाई। अनि ठुलो कुरा गर्ছি, कहाँ जान्लास् भनेर सोधेको त झन् ठुल्ठुलो कुरा गर्ছি। मैले जाने थिएँ मिस नआएको भए आज त्यसलाई।
नमस्ते।
नमस्ते। के काम थियो होला मिस?
त्यही अस्ति वर्षाले छात्रवृत्ति पाएको थियो नि त, हो त्यही छात्रवृत्तिको बारेमा कुरा गर्न आएको। वर्षालाई चाहिँ पढ्नलाई सहर पठाउनु पर्यो रे, अब त्यही अनुसारले तयारी गर्दै गर्नु होला भन्नलाई।
ए अनि मिस, उसलाई त यही स्कुलमा राख्ने कुरा थियो त, के भएछ त?
विद्यालयमै राख्ने कुरा त थियो, तर हाम्रो विद्यालयमा स्टाफहरू एकदमै कम छन् र त्यही भएर अस्ति हेड सरले राखेको मिटिङमा चाहिँ हेड सरले के भन्नुभएको छ भने यहाँ हुने कार्यक्रम अन्त्य विद्यालयमा सारिएको छ, जुन चाहिँ सहरमा छ र वर्षा लगायत अन्य थुप्रै विद्यार्थीहरू पनि उहाँ सहरमा जाने हो र हजुर आफ्नो हिसाबले चाहिँ तयारी गर्दै गर्नु होला है त।
ओहो मिस, मलाई त साह्रै गाह्रो पर्ने भयो। भर्खरै मुखिया बाबाहरूबाट ऋण काटेर लिएर आएको थिएँ, पासपोर्ट बनाऊ कि भनेर। अब त्यो पैसाले छोरीलाई पढ्न पठाउँ कि सर? अब बुढी एक हप्ता भइसक्यो थलो परेपछि त्यसलाई औषधि गर्न पाएको छैन। म त के गर्ने के गर्ने साह्रै दुविधामा परेँ मिस।
ल छोरी, ढिलो भयो, घरतिर जाऊँ।
ल ल हुन्छ, हामी पनि लाग्यौँ। हजुर के हुन्छ आफ्नै तरिकाले मिलाउँदै गर्नुहोस् है।
हस् मिस।
नमस्ते मिस। नमस्ते हजुरबा।
ओहो वर्षा, काम त निकै चलिरहेको छ क्या हो।
ल छोरी, म हिँड्दै गर्छु, तिमी आउँदै गर।
ल ल।
अँ मिस, आमा पनि बिरामी भएर थला पर्नुपर्छ, घरको सबै काम गर्नुपर्छ।
ए ल, हामी पनि भर्खर निस्किन लागेको थियो, बाबा पनि हतार भएर निस्किसक्नुभयो। तिम्रो बाबालाई मैले सबै कुरा सम्झाइसकेको छु, तिमी पनि अब त्यही अनुसार तयारी गर्दै गर ल वर्षा।
ल ल हुन्छ ल। ल। बाबा, बाबा, हेर्नु त आमाको अवस्था झन् भन्दा झन् बिग्रिँदै गएको छ।
भन् छोरी।
चाँडो भन्दा चाँडो डाक्टर बोलाइहाल्नु पर्यो बाबा।
तैँले भनेको कुरा पनि ठिकै हो छोरी। तेरो मिस भर्खरै आउनु भएको थियो तेरो छात्रवृत्तिको लागि। अब फेरि यहाँ पढ्न यहाँ नआउने भयो अरे। अब अरू के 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 भन्दै हुनुहुन्थ्यो, पढ्नको लागि फेरि सहर जानुपर्ने रे। म पनि भर्खरै मुखिया घरबाट आएको, थोरै ऋण लिएर आएको थिएँ। म पनि अब पासपोर्ट बनाऊँ कि विदेशतिर लाग्नु पर्यो भनेर ऋण काटेर आएको थिएँ। अब तेरो आमालाई औषधि गरौँ कि तँलाई सहर पठाउँ कि म के गरौँ त आफै भन्दछु। तर पनि जे होस्, पहिला आमाको स्वास्थ्यलाई त हेर्नु पर्यो। सबै स्वास्थ्य राम्रो छ त अरू भन्ने कुरा त छँदैछ नि। ल छोरी, म डाक्टरलाई बोलाएर लिएर आउँछु, त चाहिँ आमालाई यसो तातो पानी तताएर दिए है।
ल ल हुन्छ बाबा।
ए भान्सालाई तल गराउ भन्दा भन्दा माथि गराएर यहाँ घुँडा दुख्ने बिमारले के गर्ने हो? ए नानी, नानी,
हजुर।
कान सुन्दैन? तेरो बाउ आउने बेला भयो, खाना त राख्दैस्। अनि तेरो बाउले फेरि गाली गर्छ, रिसाउँछ नि फेरि मलाई।
ए हुन्छ हुन्छ, म राखिदिन्छु, हजुर जानु। कति गाह्रो हुँदो रहेछ। मनमा त हजारौँ कुराहरू छन्, तर मनमा लागेको कुराहरू यो कागजमा उतार्न कति गाह्रो भएको। तर म लेख्ने छु। म आफूलाई सुनाउने मेरो मनका कथाहरू म एक दिन सबैलाई सुनाउने छु।
हामी जस्ता छोरीहरूलाई सपना देख्न पनि डरै लाग्छ, तर लेखन यो त मेरो सास जस्तै हो। कसैले थाहा नपाए पनि, कसैले नबुझे पनि म लेखिरहन्छु।
सीता दिदी कहाँ हो के हजुर? ल यहाँ पो हुनुहुँदो रहेछ, म त खोज्दा खोज्दा वाक्क भइसकेँ। ओहो सीता दिदी, फेरि लेखनमा डुब्नु भयो जस्तो छ त है।
हो अनुजा, म यस्तै केही सोचिरहेकी थिएँ। म लेख्न त चाहन्छु, तर कतादेखि सुरु गर्ने र कसरी भन्ने अलमल अलमलमा परेछु।
लेख्नलाई कुनै ठ्याक्कै बाटो हुँदैन क्या सीता दिदी। हजुरले जुन पीडा भोग्नु महसुस गर्नुभएको छ, जुन कथा तपाईँले देख्नु भएको छ, त्यो नै सही तरिका हो।
तर कहिलेकाहीँ लाग्छ, हाम्रो यो गाउँको छोरीको लेखाइ कसले पढ्छ र?
गाउँकै छोरीले लेखेको कथा त पढ्ने हो नि सीता दिदी। सहरका कथाहरू त सबैले देखेका छन् नि, तर खेत गोड्दा मनमा उम्लिएका शब्दहरू कसले लेख्ने दिदी?
लौ यो पढ न त, यो मेरो पहिलो कथा हो। म यो कथा लेख्दा कति पनि डराएकी थिएन। कुनै दिन हाँसो लाग्थ्यो मलाई यो कथा लेख्दै गर्दा, तर सुरुवात यही नै हो।
आहा, हजुरलाई थाहा छैन होला दिदी, यो पढ्दा मलाई आफ्नै आवाज सुनिएको जस्तो लाग्यो। साँच्चै भन्नु त हजुर लेखक बन्ने बाटोमा लागिरहनु भएको छ र त्यो बाटो हजुर जस्तै कसैले सुरु गर्नै पर्छ।